नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफू कुनै पनि आयोगले बोलाउँदैमा लुरुलुरु बयान दिन नजाने बताएका छन्। आइतबार सम्पादकहरूसँग कुराकानी गर्दै उनले कुनै पनि बयानमा आफैलाई धोका दिने काम नगर्ने जिकिर पनि गरे। अध्यक्ष ओलीले जेनजी पुस्तालाई धोकामा पारिएको दाबी समेत गरे। उनले जेनजीले आन्दोलनको क्रममा प्रधानमन्त्रीको राजीनामा नमागेको बरु धोकामा पारेर संसद भवनतर्फ पुर्याइएको दाबी गरेका हुन्। अध्यक्ष ओलीले आफूले प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई सिफारिस गर्नको लागि लेखिएको पत्र सार्वजनिक गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई चुनौती पनि दिए। उनले आफूले देशको परिस्थिति हेरेर राष्ट्रपति समक्ष नयाँ सरकारको लागि काम चलाउ प्रधानमन्त्रीको हैसियतमा नयाँ सिफारिस भने गरेको स्वीकारे। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा देशमा शान्ति सुव्यवस्था भएको तर अहिले त्यो भङ्ग भएको दाबी समेत गरे। उनले आफू देश र जनताप्रति पूर्ण वफादार भएको दाबी गर्दै कसैलाई मन परे पनि नपरे पनि उक्त वफादारिता नछाड्ने उल्लेख गरे।